हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार, सहकारी अभिवादन। हामी प्रोफेसनल कोअपरेटिभ अकाउन्टेन्ट कोर्सको आज हामी 11औं कक्षामा छौँ। 11औं कक्षासम्म आइपुग्दाखेरि हामी सामान्य अवस्थामा लेखा के हो, सहकारी संस्थाको लेखा के होबाट सुरु गरेका थियौँ। जर्नल भाउचरका केही प्र्याक्टिसहरू गऱ्यौँ हामीले, केही दिन लगाएर जर्नल भाउचरका प्र्याक्टिसहरू गऱ्यौँ र जर्नल भाउचर पछाडि हामी लेजरको कुराहरू गरिरहेछौँ। आज हामी लेजर का कुराहरू सकाउँछौँ, लेजरसँग सम्बन्धित विषयवस्तुहरू आज हामी सकाउँछौँ र हामी तुरुन्तै एनुअल एडजस्टमेन्टतिर लाग्छौँ। भनेको वर्षमा हामीले वर्षको अन्तिममा, महिनाको अन्तिममा के के कुराहरूमा एडजस्टमेन्ट गर्नुपर्छ, त्यो एडजस्टमेन्टका भोचरहरू के के हुन्, कसरी उठाउने, एनएफआरएस अन्तर्गत त्यसलाई कसरी लेखा राख्नुपर्ने हुन्थ्यो, लेखा राख्नुपर्ने हुन्छ, ती सबै विषयहरूमा चाहिँ हामी छलफल गर्छौँ। यो सामान्य विषयहरू भएको र हामीले प्र्याक्टिस गरिरहेको विषय भएको हुनाले अलिकति हामी स्पिडमा पनि गइरहेछौँ। यहाँहरूलाई केही दुविधा अप्ठ्यारो छ भनेदेखि चाहिँ र अनि यहाँहरूले प्र्याक्टिस गर्दै गर्दाखेरि आएका समस्याहरू पनि ल्याउनुहोस्, छलफल गर्छौँ हामी भनेर यसरी टिममै ग्रुपमै छलफल गरियो भनेदेखि अझ सजिलो पनि हुन्छ बुझ्ने हिसाबमा पनि भनिरहेको छु मैले। तर यहाँहरूले ल्याउनु चाहिँ भएको छैन, अल्छी चाहिँ गर्नु भएन है सर म्यामहरू। अब यसलाई म थोरै फेरि दोहोऱ्याएँ, यसलाई मैले किन रिक्याप गरिरहेको छु भने यी कुराहरू चाहिँ माइन्डमा सेट भइदियो भनेदेखि हामीलाई पछि काम गरेर जाने सवालमा हामीले जर्नल भाउचरहरू आफैले जर्नल भाउचर बनाउने अथवा अरू कसैले जर्नल बनाएको जर्नल, अब हामी यहाँ म्यानेजरहरू छौँ भने त हाम्रा अकाउन्टेन्ट साथीहरूले बनाउनु भएको हुन्छ होला जर्नल भाउचर, होइन? म्यानेजरले त त्यो जर्नल भाउचर ठिक छ कि छैन भनेर पनि चेक गर्नु पर्यो, हेर्नु पर्यो भने त्यसको लागि चाहिँ हामी एउटा कन्सेप्चुअली हामी क्लियर भयौँ भनेदेखि सजिलो हुन्छ भन्ने हिसाबमा चाहिँ मैले दोहोऱ्याइरहेको छु। अब अकाउन्ट भनेको चाहिँ वास्तवमा एकदम स्ट्रेस लिनुपर्ने विषय अकाउन्ट केही होइन। अकाउन्ट हामीले जति पनि कारोबारहरू गर्छौँ, कारोबार भनेको ट्रान्जेक्सनहरू गर्छौँ, आर्थिक कारोबारहरू गर्छौँ। कारोबार हुनलाई दुई वा दुईवटा भन्दा बढी पक्षहरू बिचमा चाहिँ वस्तु अथवा सेवाको आदान प्रदान भएको हुनु पर्यो र त्यसको मेजरमेन्ट चाहिँ पैसामा भएको हुनु पर्यो, भनेको नगदमा भएको हुनु पर्यो। भनेपछि जब नगदसँग सम्बन्धित रहेर दुई वा दुईभन्दा बढी पक्षबीच वस्तु अथवा सेवाहरूको आदान प्रदान हुन्छ अथवा वस्तु अथवा सेवाहरू आदान प्रदान गर्ने कमिटमेन्ट हुन्छ अथवा पैसा आफैमा एउटा र अर्को बिचमा लेनदेन हुन्छ भने त्यसलाई चाहिँ हामी कारोबार भनेर भन्छौँ। अकाउन्टको भाषामा त्यसलाई हामी कारोबार भनेर भन्छौँ। र जब कारोबार हुन्छ, कारोबार भइसके पछाडि त्यो कारोबारहरूको अभिलेखीकरण गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, विश्लेषण गर्ने, यो सबै प्रक्रियाको जुन चक्र छ त्यो चक्रलाई सामान्यतया हामी अकाउन्ट भनेर भन्छौँ। यो अकाउन्टमा सबैभन्दा पहिला अकाउन्ट कहाँबाट सुरु हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। त्यो सुरु हुने पोइन्ट भनेको चाहिँ ट्रान्जेक्सन हो। भनेको ट्रान्जेक्सन जब हुन्छ, ट्रान्जेक्सन भनेको त्यो एउटा घटना हो, आर्थिक कारोबारसँग सम्बन्धित घटना हो। त्यो घटना सुरु हुने बित्तिकैदेखि हाम्रो अकाउन्टिङ सिस्टम सुरु हुन्छ। उदाहरणको लागि हामीले हाम्रो सहकारी संस्थाका सञ्चालक कर्मचारी साथीहरू बसेर कहीँ बसेर खाजा खायौँ, त्यो संस्थाले बेहोर्छ भन्नेदेखि संस्थासँग सम्बन्धित हुन आउँछ र जब सम्बन्धित हुन आउने घटना घट्छ भनेको चिया खाइन्छ अथवा खाजा खाइन्छ, त्यस पछाडि त्यहाँ बिल लेनदेन हुन्छ नि त होइन, पैसा त संस्थाको तर्फबाट पैसा तिरिन्छ अनि त्यस बापतको हामीले बिल बिजकहरू लिन्छौँ, केही प्रमाणहरू लिन्छौँ खर्च गरेको भने त्यहाँबाट नै हाम्रो अकाउन्ट सुरु भइसक्यो। अब त्यहाँबाट हाम्रो अकाउन्ट सुरु हुन्छ। त्यस पछाडि हामी त्यसलाई लिएर आएर डे बुकमा चढाउँछौँ होला होइन, अथवा अन्य कसरी रेकर्ड गर्नुहुन्छ यहाँहरूले। अब सामान्यतया हामी डे बुकमै चढाउँछौँ होइन, डे बुकमा चढाउँछौँ, यति खर्च भयो यति आम्दानी भयो भनेर सुरुमा डे बुकमा चढाउँछौँ अनि त्यसका प्रमाणहरू हामीले सङ्कलन गर्छौँ र त्यो प्रमाणलाई हामी त्यसलाई छड्के प्रमाण भन्छौँ लेखा परीक्षणको भाषामा होइन। प्रमाण छड्के प्रमाणहरू हामीले जम्मा गर्छौँ कुनै पनि कारोबारको र त्यो प्रमाण छड्के प्रमाण एक दिनभरिको सबै कारोबारको प्रमाण छड्के प्रमाणहरू जुटाएर अनि त्यसको त्यो दिनभरिको डे बुकमा त हामीले कारोबार लेखेका हुन्छौँ। म्यानुअली गर्नेहरूको सवालमा गरिरहेको छु है मैले। र जसले सिस्टममा इन्ट्री गर्नुहुन्छ, सिस्टममा इन्ट्री गर्नेहरूको नि हुने प्रोसेस चाहिँ यही नै हो, प्रोसेसमा त केही पनि फरक हुँदैन। र त्यो दिनभरिको आर्थिक कारोबारहरूको समरी हिसाबमा हामीले जर्नल भाउचर तयार गर्छौँ। अब कुनै कुनै साथीहरूले एउटै जर्नल भाउचरमा डेबिट र क्रेडिट भनेको आएको गएको सबै विषयहरू समेटेर एउटै जर्नल भाउचरमा क्रिएट गर्नुहुन्छ, एउटै जर्नल भाउचर बनाउनुहुन्छ, सक्यो। र कुनै कुनै साथीहरूले दुईवटा जर्नल भाउचर बनाउने गरेको भेट्टाएको छु मैले। दुईवटा जर्नल भाउचर भन्नाले जब आएको छ नि पैसा आएको जति छ, इन्कमिङ भएको जतिको लागि एउटा भाउचर र आउटगोइङ भएको जतिको लागि एउटा भाउचर। अब यहाँहरूको संस्थामा कसरी प्र्याक्टिस गरिरहनु भएको छ त्यो यहाँहरूले हेर्नुहोला। र त्यसलाई त्यो जुन अकाउन्टलाई फर्मल्ली त्यो कारोबार भएका पक्षहरूलाई कसलाई डेबिट गर्ने, कसलाई क्रेडिट गर्ने। अब यो डेबिट क्रेडिटको आफ्नै परिभाषा चाहिँ छैन होइन, यसलाई शाब्दिक रूपमा एउटा सङ्केत हो। कसलाई चाहिँ डेबिट गर्ने, कसलाई चाहिँ क्रेडिट गर्ने भनेर त्यहाँ चाहिँ अब त्यहाँबाट सुरु हुँदा चाहिँ हाम्रो सिस्टमेटिक, हामी यसलाई अब के भन्छौँ भने दोहोरो लेखा प्रणालीको सुरुवात भएको हुन्छ। हामीले एकहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणाली भनेको के हो भनेर छलफल गरिसकेका छौँ। भनेको जर्नल भौचरको जुन रेकर्ड सुरु गर्छौँ, त्यो रेकर्ड सुरु गरिसकेपछि हामीलाई दोहोरो लेखा प्रणाली त्यहाँबाट सुरु हुन्छ, भनेको व्यवस्थित लेखा प्रणाली चाहिँ त्यहाँबाट सुरु हुन्छ। अब जर्नल भौचर बनाइसके पछाडि त्यो जर्नल भौचरमा तयार गर्ने, रुजु गर्ने, प्रमाणित गर्नेहरूको सिग्नेचर गर्नु पर्यो। त्यसको लागि आवश्यक सबै डकुमेन्ट, सपोर्टिङ डकुमेन्टहरू राख्नु पर्यो। यदि सपोर्टिङ डकुमेन्टहरू छैनन् भने त्यसलाई हामी जर्नल भौचर भन्न मिलेन होइन। मनगणन्ती कुराहरू चाहिँ जर्नल भौचरमा आउँदैन। सपोर्टिङ डकुमेन्टहरू छैन भने त्यसको जर्नल भौचर उठाउन पाइएन। र त्यो उठाइएको जर्नल भौचरलाई चाहिँ भौचरबाट हामीले लेजरमा पोस्टिङ गर्छौँ हो। अनि लेजर भनेको चाहिँ के हो भन्ने कुरा त अहिले हामी अस्तिदेखि हामी यो लेजरकै विषयमा छलफल गरिरहेछौँ। अब लेजर भनेको चाहिँ सामान्यतया कुनै पनि आर्थिक कारोबारहरूको एउटा समूहको संक्षेपीकरण हो। हामी यहाँनिर माथि संक्षेपीकरण के अरे वर्गीकरण हो, वर्गीकरण भनेको छौँ नि, वर्गीकरण हो भनेको त्योसँग सम्बन्धित, त्यो समूहसँग सम्बन्धित सबै आर्थिक कारोबारहरूको एक ठाउँमा लिएर आउने, वर्गीकरण गरेर एक ठाउँमा लिएर आउने जुन प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रियालाई चाहिँ हामीले लेजर पोस्टिङ भनेर भन्छौँ। अब जर्नलमा त धेरैवटा चाहिँ र कारोबारहरू भएको हुन्छ, त्यो र कारोबारहरूलाई चाहिँ एकै ठाउँमा लिएर आउने सम्बन्धित कारोबारहरूको, जस्तै तलब खर्च होइन, तलब खर्च भनेर त वर्षमा 12-13वटा चाहिँ जर्नल भौचरमा आएको हुन्छ, त्यसलाई वर्गीकरण गर्ने काम चाहिँ लेजर पोस्टिङले गर्छ। यहाँ मलाई एकैछिन समय दिनुपर्ने हो यहाँहरूले है। लेजरको कुरा गरेँ मैले। अब यो भौचर लेजर हामीले जब तयार गर्दैछौँ, लेजर तयार गर्नको लागि भौचरसँग सम्बन्धित पूर्ण ज्ञान भएको हुनुपर्छ। भनेको भौचरको स्टेप कम्प्लिट भइसकेपछि मात्रै लेजरमा जान सकिन्छ। र भौचर बनाउनको लागि हामी सामान्यतया दुईटा किसिमले हेर्छौँ। एउटा चाहिँ ट्रेडिसनल एप्रोच भनेको पहिलादेखि जुन चल्दै आइरहेको ट्रेडिसनल एप्रोच र अनि अर्को चाहिँ मोडर्न एप्रोच। यो दुईटा एप्रोचबाट चाहिँ हामी कसलाई डेबिट गर्ने, कसलाई क्रेडिट भनेर छुट्याउन सक्छौँ। अब ट्रेडिसनल एप्रोचबाट कसलाई डेबिट गर्ने, कसलाई क्रेडिट गर्ने भनेर भौचरको नियम चाहिँ के छ भने सबैभन्दा पहिला त्यो आर्थिक कारोबार, भौचर उठाउनलाई आर्थिक कारोबार भएको हुनु पर्यो, कारोबार हुनु पर्यो र त्यो कारोबार चाहिँ कस्तो खाता हो, कस्तो खालको कारोबार हो भनेर छुट्याउनु पर्यो। भन्न खोजेको त्यो कारोबारसँग सम्बन्धित पक्षहरू, हामीले दुई वा दुईभन्दा बढी पक्ष हुनुपर्छ भनेका छौँ। त्यो पक्षहरूले चाहिँ कसलाई बढी प्रभाव पार्छ, कसलाई चाहिँ प्रभाव पार्छ भन्ने कुरा हेर्नु पर्यो। जब कारोबारमा मान्छेको नाम भएर आएको हुन्छ, कारोबारका कुनै पक्षहरू मान्छेको नाम हुन्छ, संस्थाको नाम हुन्छ होइन, उधारोहरूमा भयो कारोबार भएको छ भने त्यसलाई हामी व्यक्तिगत खाता भनेर भन्छौँ। कारोबारका कुनै एक पक्ष, कारोबार भन्नलाई दुई पक्ष हुनु पर्यो होइन, अनि दुई पक्षमध्ये कुनै एक पक्ष चाहिँ व्यक्तिको नाम, संस्थाको नाम, यस्तो कुरा नामसँग सम्बन्धित भएर आउँछ भनेदेखि सिम्पल लोजिक लगाउने, जसले पाउँछ डेबिट, जसले दिन्छ credit. All receiver are debit, all giver are credit. अब अर्को खाता हुन्छ सम्पत्तिसँग सम्बन्धित। त्यो कारोबारको कुनै एउटा पक्षले हाम्रो सम्पत्ति अथवा दायित्वलाई बढाउँछ अथवा घटाउँछ। हेर्नुहोस् है, कारोबारको कुनै एउटा पक्षले हाम्रो सम्पत्ति बढाउँछ अथवा घटाउँछ अथवा कुनै देख्न सकिने, छुन सकिने वस्तुहरू आउँछ अथवा जान्छ भने त्यसलाई चाहिँ हामी वास्तविक खाता भनेर भन्छौँ। सम्पत्तिसँग सम्बन्धित खाताहरू है, वास्तविक खाता। वास्तविक खातामा जे आउँछ, जे हाम्रो संस्थाभित्र आउँछ, what comes in debit, के हो त चाहिँ आउने चाहिँ सम्पत्ति आउने, आउँछ डेबिट, जान्छ क्रेडिट है। अनि अर्को हुन्छ अवास्तविक खाता। ट्रेडिसनल रुल अनुसार यो तिनवटा खाता हुन्छन्। अवास्तविक खाता चाहिँ खर्च र आम्दानीसँग सम्बन्धित हुन्छ। खर्च र आम्दानी भएपछि नाफा घाटा भइ नै हाल्छ। नाफा घाटा हुने भनेकै खर्च र आम्दानीको आधारमा हो। खर्च र घाटा भयो भने डेबिट, जहिले पनि खर्च जति जहिले पनि डेबिट, आम्दानी भयो भने जहिले पनि क्रेडिट। आम्दानीसँग नाफा जोडिएर आउँछ होइन त, आम्दानी भयो भने नाफा हुन्छ, खर्च भयो भने घाटा हुन्छ। सिम्पल त्यही लजिक लगाउने। आम्दानी भयो भने नाफा जोडिन्छ, नाफा आउँछ, आम्दानी जहिले पनि क्रेडिट, खर्च भयो भने घाटा हुन्छ, त्यही भएर खर्च जहिले पनि डेबिट। यो चाहिँ हाम्रो ट्रेडिसनल एप्रोच हो। र मोडर्न एप्रोचले चाहिँ के भन्छ भने सम्पत्ति र खर्च जहिले पनि डेबिट हुन्छ। झट्ट हामीले अब मोडर्न एप्रोच अनुसार चाहिँ हामीले कारोबार भयो, कारोबारका दुईवटा अथवा दुईवटा भन्दा बढी पक्ष हुन्छ, त्यो पक्षलाई हेर्छौँ, त्यो पक्षले चाहिँ केमा असर गर्छ, सम्पत्ति, दायित्व, खर्च, आम्दानी। दायित्वभित्र सेयर पनि पर्छ ल, दायित्वभित्र सेयर पुँजी पनि पर्छ, जडाकोष पनि पर्छ।
अब त्यसलाई दायित्वमै राखौँ अहिलेलाई हामीले बुझ्नलाई। सम्पत्ति, दायित्व, आम्दानी, खर्च, यो चारवटा भन्दा अरू कुनै पनि कुरामा असर पर्छ? कुनै पनि कारोबारको यो चारवटा भन्दा कुनै पनि कुरामा असर पर्दैन भने पछाडि सिम्पल लजिक लगाउने, जुन कारोबारले सम्पत्ति र खर्चलाई, सम्पत्तिलाई चाहिँ असर गरेको छ हैन, सम्पत्तिलाई असर गर्छ, बाई नेचर उसको सम्पत्ति नै साइडमा बस्ने चाहिँ खालको पक्ष हो भने त्यो चाहिँ हामी डेबिट हुन्छ। खर्च भनेको जहिले पनि डेबिट हुन्छ। दायित्व हामीले भोलि गएर चाहिँ भुक्तानी गर्नुपर्छ, फिर्ता दिनुपर्छ भने त्यो चाहिँ क्रेडिट हुन्छ। आम्दानी जहिले पनि क्रेडिट हुन्छ भनेर यो खर्च र आम्दानी चाहिँ मोडर्न रुल र अब चाहिँ ट्रेडिसनल रुलमा केही फरक हुँदैन। अब सम्पत्ति र दायित्वलाई चाहिँ हामीले अलिकति छुट्याउन सक्नु पर्यो। अब यसको लागि चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ त भन्दा चार्ट अफ एकाउन्ट हेर्नुपर्ने हुन्छ। अब यहाँहरूको संस्थामा चार्ट अफ एकाउन्ट कस्तो छ भनेर यहाँहरूले हेर्नुहोला है। यो चार्ट अफ एकाउन्ट मैले सेयर पनि गरेको छु, यहाँहरूलाई ग्रुपमा पनि सेयर गरेको छु। यो चार्ट अफ एकाउन्ट हेर्नुहोला। यो हाम्रो सबै संस्थाहरूको चार्ट अफ एकाउन्ट बनेको हुन्छ। यहाँहरूले सिस्टम चलाउने साथीहरूले पनि सिस्टमबाट चार्ट अफ एकाउन्ट हेर्न सक्नुहुन्छ। र यो चार्ट अफ एकाउन्टमा कुन आइटम डेबिट हुने, कुन आइटम क्रेडिट हुने भनेर मजाले लेखिएको हुन्छ। त्यही अनुसारले यहाँहरूले गर्नुहोला। अब जहिले पनि डेबिट हुने आइटम बढाउनको लागि डेबिटै गर्नु पर्यो, घटाउनको लागि क्रेडिट गर्नु पर्यो। हेर्नुहोस् त, यहाँ डेबिट हुने आइटम बढाउनको लागि डेबिटै गर्ने, घटाउनको लागि क्रेडिट गर्ने, क्रेडिट हुने आइटम बढाउनको लागि क्रेडिटै गर्ने। माइनस माइनस त चिन्ह चाहिँ माइनस हुन्छ, तर जोड्न चाहिँ जोडिन्छ भनेर हामीले म्याथमेटिक्स पढाएको थियौँ नि त होइन। त्यही नै रुल त्यही एप्रोच नै यहाँ लागु हुन्छ। अनि घटाउनु छ भनेदेखि उल्टो साइन लगाउने, क्रेडिट हुने आइटम घटाउनु छ भने डेबिट गर्ने, सिम्पल त्यही नै भयो। डेबिट हुने आइटमलाई भ्यालु बढाउनु पऱ्यो भने डेबिट गर्ने, घटाउनु पऱ्यो भने क्रेडिट गर्ने भन्ने कुरा त्यही माथिकोलाई समरीमा लेख्या हो। अब लेजर पोस्टिङ गर्दै गर्दा यो माथिको त भयो, जर्नल भाउचरका कुरा मात्रै गऱ्यौँ हामीले यतिसम्म। जर्नल भाउचरका कुरा यति भयो भने अब लेजरको लागि चाहिँ यहाँहरूले के हेर्नु पर्यो भने लेजर जर्नलबाट पोस्ट गरेका सबै आर्थिक कारोबारहरूको छुट्टा छुट्टै खातामा वर्गीकरण गरिराखिने मुख्य अभिलेख पुस्तक हो। र यो लेजर बनाउँदै गर्दा सम्बन्धित कारोबारहरू हेर्नुपर्छ। के को लेजर बनाउँदैछौँ सबभन्दा पहिला हाम्रो दिमागमा त्यो सेट हुनु पर्यो। के को लेजर बनाउँदैछौँ, कुनै पनि आर्थिक कारोबारको दुईटा पक्षमध्ये एउटा पक्ष जस्तो के को लेजर बनाउँदैछौँ हामीले, नगदको लेजर बनाउँदैछौँ कि खर्च मध्येको चाहिँ जस्तो मानिलिउँ मसलन्दको खर्चको लेजर बनाउँदैछौँ कि तलब खर्चको लेजर बनाउँदैछौँ कि ब्याङ्कसँग सम्बन्धितको लेजर बनाउँदैछौँ कि ऋणसँग सम्बन्धित लेजर बनाउँदैछौँ कि बचतसँग सम्बन्धित लेजर बनाउँदैछौँ कि भुक्तानी दिनुपर्नेसँग सम्बन्धित लेजर बनाउँदैछौँ कि के को चाहिँ लेजर बनाउँदैछौँ, केलाई चाहिँ हामीले वर्गीकरण गर्दैछौँ। त्यो कारोबारभित्र त्यो जुन हामीले आर्थिक कारोबार गरेका छौँ त्यो एक दिनभरिको होइन, त्यो कारोबारभित्र चाहिँ कुन कुन जर्नल भाउचरहरू कुन कुन कारोबारमा चाहिँ त्योसँग सम्बन्धित कारोबार भयो त, त्यो लेजरसँग सम्बन्धित कारोबार भयो त, त्यो पहिला त्यो हेर्ने। त्यो हेरिसके पछाडि त्यस कारोबारमा त्यससँग सम्बन्धित खातामा डेबिट भएको छ कि क्रेडिट भएको छ भनेर हेर्ने। जस्तो हाम्रो उदाहरणको लागि खर्च, मसलन्दा खर्च भनेर हामीले हेर्नुपर्ने छ। मसलन्दा खर्चको हामीले लेजर बनाउँदैछौँ भनेको मसलन्दा खर्च कति भयो भनेर हामीले वर्गीकरण गर्दैछौँ, निकाल्दैछौँ, टोटलमा मसलन्दा खर्च कति भयो भनेर निकाल्नको लागि भनेदेखि मसलन्दा खर्च हाम्रो दिमागमा पहिला सेट गर्ने। मसलन्दा खर्च चाहिँ त्यो जर्नल भाउचरमा डेबिट भएको छ कि क्रेडिट भएको छ त्यो हेर्ने। त्यो जर्नल भाउचरमा डेबिट भएको छ भने हामीले पनि डेबिटै गर्ने, त्यो जर्नल भाउचरमा क्रेडिट भएको छ भने हामीले लेजर बनाउँदाखेरि पनि क्रेडिटमै लगेर राखिदिने। सिम्पल, यो जर्नल भाउचरमा जे भएको छ त्यही राखिदिने। रकम कति राख्ने त भन्दा जति जर्नल भाउचरमा भएको छ त्योसँग सम्बन्धित खर्च, आम्दानी, सम्पत्ति अथवा दायित्व के भएको छ त्योसँग सम्बन्धित त्यही रकम राखिदिने। अनि हामीलाई अलिकति अप्ठ्यारो चाहिँ कहाँनिर हुन्छ भने विवरण लेख्ने बेलामा चाहिँ के कारणले किन त्यस्तो आयो त होइन, त्यसको पछाडि गएर कारण हेर्ने। त्यसको पछाडि गएर कारण हेर्दाखेरि हामी सजिलै पत्ता लगाउन सक्छौँ। के हुन्छ त भन्दा जर्नल भाउचरमा हामीले डेबिटवालाको लेजर राख्दैछौँ भने त्यो क्रेडिटमा जुन विवरण लेखेका छौँ त्यही कारणले त हो नि, होइन त? हामीले अस्ति पनि गरेर हेरेको थियौँ नि त होइन। जस्तो हामीले काउन्टरमा भएको पैसा लगेर ब्याङ्कमा जम्मा गरेर राखेका छौँ होइन, न क्यास इन ह्यान्डमा भएको पैसा लगेर ब्याङ्कमा जम्मा गरेर राखेका छौँ भने अब ब्याङ्कको हामीले लेजर बनाउँदैछौँ भनेदेखि हामीले जर्नल भाउचर बनाउँदाखेरि bank account debit to cash account बनाएका थियौँ, राइट? क्यासको पैसा चाहिँ लगेर ब्याङ्कमा राख्दाखेरि अब हामीले ब्याङ्कको लेजर बनाउँदैछौँ भनेदेखि हामीले के लेख्नु पर्यो भने विवरणमा चाहिँ नगद भनेर लेख्नु पर्यो कि ठ्याक्कै त्यसको उल्टो, जसको हामीले लेजर पोस्टिङ गर्दैछौँ त्यसको उल्टोमा डेबिट छ भने क्रेडिटमा, क्रेडिट छ भने डेबिटमा है। उल्टो भन्नाले चाहिँ त्यो उल्टोमा विवरणमा के लेखिएको छ त्यही नै हाम्रो शीर्षक हो, विवरण हो। त्यसरी चाहिँ यहाँहरूले सजिलोसँगले त्यसरी बुझ्न सक्नुहुन्छ। हामीले अब लेजरको प्र्याक्टिस गरिरहेको थियौँ, यहाँहरूलाई मैले सेयर पनि गरेको थिएँ, यहाँहरूले कतिको हेर्नुभयो। 1देखि 5 नम्बरसम्मको हामीले लेजर प्र्याक्टिस गरिसकेका थियौँ। आजलाई दुईवटाभन्दा बढी लेजर प्र्याक्टिस गर्दैनौँ हामी, दुईवटा मात्रैको लेजर प्र्याक्टिस गर्छौँ र यो म सेयर गर्छु यहाँहरूलाई। र अलिकति थोरै थ्योरी छन्, यो 5-10 मिनटको थ्योरी कुराहरू छलफल गरेर हामी थ्योरी गर्दाखेरि चाहिँ हामीले चार खाता भर्ने साथीहरू को को हुनुहुन्छ हेर्नु, ह्यान्ड रेज गर्नुहोस् त। चार खाता भर्ने साथीहरूले, अहिले चार खाता भरिरहनु भएको साथीहरूले ह्यान्ड रेज गर्नुहोस् त।
हाम्रोमा चार खाता अझै नै भरिन्छ।
भर्नुहुन्छ है?
हजुर, सिस्टममा पनि हुन्छ, चार खाता नै भर्छ।
हजुर, चार खाता म्यानुअली नै भर्नुहुन्छ यहाँहरूले?
हजुर, म्यानुअली पनि छ।
ए, अलि ठुलो संस्थाहरूलाई त अलिक धेरै कारोबार भए पछाडि अलिक गाह्रो हुँदैन रविना मिस चार खाता म्यानुअली भर्नलाई?
चार खै सर, अहिलेसम्म त भरिराखेकै छौँ।
हजुर।
लेखाको कर्मचारीले भर्नुहुन्छ।
ए, अलि ठुलो भए पछाडि चाहिँ अलिक गाह्रो हुन्छ भन्ने फिल हुन्छ मान्छेहरूलाई, अलिकति गाह्रो पनि हुन्छ, अलिक कारोबार धेरै भए पछाडि त धेरै कुराहरू भर्नुपर्ने हुन्छ नि त, त्यो भएर चाहिँ।
हजुर हजुर, खर्चको विवरण चाहिँ धेरै नै हुन्छ। अनि त्यसलाई चाहिँ मिलाएर गर्ने गर्नुभएको छ।
ठिक छ मिस, एकदमै राम्रो हो त्यो। सहकारी विभागहरूबाट परीक्षण गर्न आउँदाखेरि चाहिँ अनिवार्य रूपमा चार खाताहरू हेर्नुहुन्छ। अब हामीले पर्सनल्ली गाइड गर्ने क्रममा चाहिँ चार खाता हेर्नुपर्छ भनेर त्यति गर्दैनौँ, किनभने यो सफ्टवेयर छ भनेदेखि चाहिँ हामीले त्यसैबाट डाउनलोड गरेर मासिक रूपमा सिग्नेचर गराएर सञ्चालक, कर्मचारी, व्यवस्थापक र अध्यक्षको सामान्यतया सिग्नेचर गरेर अभिलेखीकरण गरियो भनेदेखि हुन्छ भनेर कन्सल्टिङ गर्ने गर्छौँ हामीले गर्दाखेरि चाहिँ होइन। र अस्ति त्यही पल्सको लागि एउटा हाम्रो बागमती प्रदेशका रजिस्ट्रार र त्योहरूको लागि अनुगमनको लागि उहाँहरू एउटा टोली बनाउनु भएको रहेछ। अनि त्यो टोलीको लागि ट्रेनिङको लागि भनेर बोलाउनु भएको थियो। त्यो म अलि सल्लाह पनि अस्ति नै भने पनि थिएँ, मैले पल्सको एउटा ट्रेनिङ गरेको थिएँ। त्यतिखेर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यी कुराहरू कम्तीमा यो त हुनु पऱ्यो नि सर भन्नुहुन्थ्यो कि भनेको अहिले पुरानो त्यो अनुगमन गर्न जाने एउटा नेतृत्व गर्ने एकजना सर चाहिँ धेरै अलि लगभग लगभग पेन्सन पाक्न पाक्न आँट्नु भएको रहेछ। उहाँहरूले त यसलाई कम्पलसरी नै गर्नुहुन्छ कि फेरि त्यो अलि पुरानै किसिमले चलिरहनु भएको हुन्छ नि त सरकारी निकायहरू त, त्यो भएर यहाँहरूले त्यसको लागि चाहिँ गर्नै पर्ने हुन्छ यो। र साना संस्थाहरूले त अनिवार्य रूपमा राख्नै पर्यो, ठुला संस्थाहरूले पनि यदि सम्भव भएन भनेदेखि चाहिँ हाम्रो सिस्टमले पनि चार खाता दिन्छ होइन रविना मिस? हामीले कुन सिस्टम चलाउनुहुन्छ मिस हजुरहरूले?
नेको चलाउँछ सर, नेको फिनिक्स।
ए फिनेक्स।
हजुर।
भनेपछि माइरामा जानु भएन?
अनि के मसँग हामी शाखा पनि छ होइन, हाम्रो दुईटा शाखा छ, मुख्य कार्यालय तिनवटा छौँ हामी।
हजुर हजुर।
सबैतिर ब्रान्च वाइज छुट्टा छुट्टै चार खाता चाहिँ भर्नुहुन्छ सबैजनाले।
ए ए ए
अनि यो सहकारी विभागबाट अनुगमन आउँदाखेरि चाहिँ मर्जको चार खाता नि खोज्नुहुन्छ कि अब शाखा शाखा हेर्न त उहाँहरूले भ्याउनुहुन्छ जस्तो चाहिँ मानिनँ। अनि मर्ज छुट्टै भर्न लाउनुपर्छ कि जस्तो नि फिल भएको हो।
भ्याउनुहुन्न। हजुर।
यसको विषयमा कन्फ्युजन भएर मैले हजुरलाई सोधिहालेँ, के गर्नुपर्छ होला सर?
अब तपाईँले यसै पनि चार खाता म्यानुअली भरिरहनु भएको छ भने एउटा मर्ज भनेको कन्सोलिडेटेड भन्छ त्यसलाई, मर्ज भन्दा पनि कन्सोलिडेटेड होइन, सबै समग्रमा आएको त्यो कन्सोलिडेटेड भर्दाखेरि पनि एकदमै राम्रो हुन्छ मिस, राम्रो चाहिँ। तर मैले पर्सनल्ली गाइड गर्ने भने त्यो चाहिँ विभागबाट आउँदाखेरि है, मैले विभागको साथीहरूसँग प्रत्यक्ष उनीहरूलाई अस्ति क्लास लिँदाखेरि पनि उहाँहरूले पनि त्यही कुरा गर्नुभयो, चार खाता त हामी हेर्छौँ नै सर, हामीले हेर्ने जानेकै चार खाता हो भन्नुहुन्छ होइन। अब पल्ससँग सम्बन्धित त्यति खासै नलेज छैन उहाँहरूलाई। मैले उहाँहरूको लागि एउटा डकुमेन्ट बनाउँदैछु कि बागमती प्रदेशको सहकारी महाशाखाको लागि चाहिँ पल्स कसरी हेर्ने भनेर त्यो डकुमेन्ट एउटा बनाइदिनु भन्नुभएको छ। त्यही भएर त्यसमा अलिअलि काम गरिरहेको छु, बनाइदिएर अब एक हप्तामा दिन्छु भनेको आज 10 दिन भइसक्यो ट्रेनिङ सकेकै, 10 12 आज ठ्याक्कै 11 दिन भइसक्यो। 23 र 24 गते 2 दिन ट्रेनिङ थियो उहाँहरूलाई पल्ससँग सम्बन्धित। अनि उहाँहरूले कम्पलसरी हेर्नुहुन्छ। अब मैले दिने सल्लाह चाहिँ मैले त्यतिखेर उहाँहरूलाई पनि भनेँ, त्यो रजिस्ट्रार साहब पनि हुनुहुन्थ्यो, प्रदीप सर पनि हुनुहुन्थ्यो, उहाँहरूसँगै हुँदाखेरि नै भनेको यो चार खाता चाहिँ जसले सिस्टम मजासँगले चलाउनुहुन्छ, सिस्टमको ब्याकअप मजासँगले राख्नु भएको छ, क्लाउडमा ब्याकअप छ, अनि अल्टरनेटिभ ब्याकअपका स्टोरहरू पनि छन् र अनि त्यस पछाडि त्यस्तो हो भनेदेखि चाहिँ सफ्टवेयरले चार खाता दिन्छ भनेदेखि मासिक रूपमा चार खाताको डिटेलमा के भनेको चार खाताको समरी रिपोर्ट होइन कि डिटेलमा नै प्रिन्ट गरेर राख्ने र त्यो प्रिन्ट गरेर सिग्नेचर गरेर अभिलेखीकरणको जुन हामी प्रक्रिया छ त्यो हामी पछि पछि अभिलेखीकरणमा यसो त्यस्तो कुनै दिन मिल्यो भनेदेखि हामी छलफल गरौँला। अभिलेखीकरण गर्ने, त्यो अभिलेखीकरण गरेर बुक बाइन्डिङ गरेर टक्क राख्यौँ भनेदेखि चार खाता छुट्टै म्यानुअली भरिराख्नुपर्छ भनी जस्तो लाग्दैन। किनभने अब हाम्रो संस्था जस्तै रविना सरको पनि संस्थाको आकार त ठुलो भइसक्यो। ठुलो आकार हुँदाखेरि त धेरैवटा कारोबार भएका हुन्छन्। त्यो सबै कारोबारहरूको चार खातामा भरिराख्दाखेरि त एकजना दुईजना समय त मान्छे त त्यसैमा खर्च जान्छ, अर्को पेपर त्यत्तिकै जान्छ। अब हामी त स्मार्ट तरिकाले काम गर्नुपर्छ भन्ने कन्सेप्ट राख्छौँ नि त, होइन? त्यसो भए हुनाले त्यसलाई बिस्तारै कम गर्नुपर्छ भन्ने किसिमले मैले कुरा गरेँ। त्यतिखेर कुरा गर्दा पनि साथीहरूले, साथीहरू भन्दा एकजना सर जसले त्यो अनुगमनको नेतृत्व गरिरहनु भएको छ, के नाम थियो उहाँको, मैले ठ्याक्कै बिर्सेँ नाम चाहिँ, अलिक बुढो बुढो टाइपको हुनुहुन्छ। अब रिटायर हुने बेला भयो सर मेरो, अब यहीँबाट रिटायर हुने हो, अहिले मैले हेर्नुन्जेलसम्म त हेर्ने हो भन्नुहुन्थ्यो, होइन? त्यसरी चाहिँ उहाँहरूले त कम्पलसरी हेर्नुहुन्छ सरकारी निकायहरूबाट जाँदाखेरि त। तर अब रविना मिसले यसै पनि गरिरहनु भएको छ। अब त्यसको लागि हामीसँग डेडिकेटेड कर्मचारी साथीहरू छन् भनेदेखि त गराउनुहोस्, तर कन्सोलिडेटेड गराउँदाखेरि धेरै राम्रो। कन्सोलिडेटेड भयो भने सबै रिपोर्ट सबै कुराहरू एकै ठाउँमा आयो, होइन? हाम्रो फिनाक्सले पनि कन्सोलिडेटेड चार खाता दिन्छ मिस, चार्ट अफ एकाउन्ट पनि दिन्छ, चार खाता पनि दिन्छ जस्तो लाग्छ मलाई। फिनाक्स भनेको पहिलाको नेकोस प्लसको भर्जन होइन त, नयाँ भर्जन होइन त रविना मिस?
हजुर हजुर सर।
फिनाक्स भनेको त्यही हो नि, होइन?
फिनाक्स भने त्यही।
र त्यो नेकोस प्लसको नयाँ भर्जन होइन त?
हजुर हो सर, हो।
हो। नेकोस प्लसमा चाहिँ बरु त्यति साह्रो रिपोर्टिङ, त्यति राम्रो गतिलो रिपोर्टिङहरू थिएन, त्यो जस्तो पल्सहरूको रिपोर्टिङ। अहिले के छ फिनाक्सहरूमा चाहिँ?
अहिले त अपडेटेड छ सर।
फिनाक्स अपडेट छ है? त्यतिखेर चाहिँ अलिक हजुर।
हजुर, म्याप म्याप गर्नु भने चाहिँ अपडेटेड आउँछ। अहिले गोएमएलहरू सबै रिपोर्टहरू चाहिँ अपडेट नै छ।
ए, अब अलिअलि त्यहाँ लफडा सफडा पनि भयो क्या, त्यसमा पछाडि अलि काम गर्नुभयो होला उहाँहरूले। पहिला त्यो नेकोस प्लस हुँदाखेरि चाहिँ अलि, नेकोस प्लस भन्दा नि सुरुमा नेकोस भनेर जब आयो त्यतिखेर चाहिँ मैले एउटा संस्थाको अडिटमा जाँदाखेरि लगभग 3 पेज जति चाहिँ त्यो ऊ मात्रै लेखेर, सफ्टवेयरको मात्रै डिफेक्टहरू म्यानेजरले यो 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 लेखौँ सर भन्नुभयो, अनि खुइक्का खुइ लेखेर छोडेको थिएँ कि। त्यस पछाडि पनि अलिकति धेरै हदसम्म सपोर्ट भएको थियो। हुन्छ, यहाँले चार खाता म्यानुअली गर्नुहुन्छ भनेदेखि गरेर कन्टिन्युस गर्नुहोस्, त्यो चाहिँ एकदमै राम्रो कुरा हो, नछोड्नुहोस्। राम्रो कुराहरूलाई छोड्नुपर्छ भन्ने छैन। यदि सम्भवै हुँदैन, सकिँदै सकिँदैन भने त्यस्तो अवस्थामा मात्रै चाहिँ हामीले प्रविधिलाई अवलम्बन गर्ने हो। तर सकेसम्म हामीले खर्च कम गर्नुपर्छ। खर्च कम गर्ने सिलसिलामा प्रविधिको प्रयोग गर्न सकिन्छ भने त राम्रो कुरा भयो। 5 नम्बरसम्मको हामीले अस्ति जर्नल भाउचर उठायौँ र त्यो जर्नल भाउचरलाई हामीले लेजर पोस्टिङ पनि गऱ्यौँ। यहाँहरूले कतिको प्र्याक्टिस गर्नुभयो, हेर्नुभयो। आज म फेरि यसलाई सेयर गर्छु, यहाँहरूले हेर्नुहोला। अब 6 नम्बरमा एकदमै सजिला सजिला भाउचरहरूको लेजर पोस्टिङ गर्ने हामीलाई आइडिया चाहिएको हो, होइन? त्यो भएर सजिला सजिला भाउचरहरू मात्रै राखेको छ यहाँनिर। अब यस्तो खालका भाउचर हामीले सामान्यतया यो जसले नै काम गर्न सकिहाल्छन्, होइन? त गरिरहेकै छौँ। अब जस्तो 6 नम्बरको भाउचरमा चाहिँ स्टेसनरी 850, स्टेसनरीबाट 850को फोटोकपी पेपर खरिद गरेर लिएर आइयो। फोटोकपी पेपर खरिद गरेर लिएर आउँदाखेरि चाहिँ हामीले त्यसको जर्नल भाउचर के हुन्छ भन्नुहोस् त। अब सिम्पल, या मैले लेखि नै सकेको छु, फर्स्ट ब्याचमा लेखेको कुरालाई अलिकति चाँडो हुन्छ भनेर त्यसलाई मैले अमाउन्ट मात्रै मेटेको थिएँ। डेबिट र क्रेडिट पनि ल उस्तै उस्तै हुने रहेछ। भन्नुहोस् त, फोटोकपी पेपर खरिद गर्दाखेरिको जर्नल भाउचर के हुन्छ भन्नुहोस् त। पार्टिसिपेटिभ हुनलाई मात्रै सोधेँ है मैले, यहाँहरूलाई आउँदैन भनेर सोधेँ होइन है फेरि। ल, यो श्रेष्ठ स्टेसनरीबाट 850को फोटोकपी पेपर खरिद गरियो भन्नेको जर्नल भाउचर भन्नु त मिस।
हजुर, त्यसलाई मसलन्दा तथा स्टेसनरी खर्च डेबिट जान्छ। हाम्रो क्यास चाहिँ क्रेडिट। अब क्यासबाट गर्दाखेरि।
एकदम क्यासबाट खर्च भयो, क्यास क्रेडिट होइन त।
हजुर।
अब यहाँ हामीले सुरु सुरुमा अकाउन्टिङ प्र्याक्टिस गर्दै गर्दाखेरि फोटोकपी खर्च डेबिट क्यास क्रेडिट भन्छौँ कि, त्यो चाहिँ गलत भयो। मसलन्दा मैले त्यही नै बुझ्न खोजेको थिएँ, अर्थ सबै एकदम सजिलो छँदैछ। फोटोकपी खर्च डेबिट भनेर लेख्ने होइन। डेबिट क्रेडिट चाहिँ केलाई लेख्ने त भन्दा लेजरको नाम जे छ, पार्टिकुलर लेजरको नाम भनेको त्यो वर्गीकरण भएर जेमा जान्छ त्यसकै नाम चाहिँ हामीले लेख्ने हो है। त्यसमा चाहिँ कन्फ्युज हुनु हुँदैन है। हामीले अस्ति जर्नल भाउचर बनाउँदाखेरि पनि धेरै दिन धेरैचोटि यो भनिसकेका छौँ। फोटोकपी खर्च होइन, अनि चिया खर्च छुट्टै, मोमो खर्च छुट्टै, त्यसरी लेख्नु हुँदैन। भनेको जस वर्गीकरण गरेर त्यो वर्गीकरण भनेको चाहिँ के को आधारमा गर्नु पर्यो? लेजरको नाममा आधारमा गर्नु पर्यो। त्यो लेजरहरूको नाम कहाँबाट थाहा पाउने त सर भन्दा चार्ट अफ एकाउन्टबाट थाहा पाउने। यो चार्ट अफ एकाउन्ट हामीले अस्ति छलफल गरेका छौँ, यो सेयर पनि गरिसकेका छौँ, फेरि पनि सेयर गरौँला ग्रुपमा होइन। यो चार्ट अफ एकाउन्ट पहिला डिफाइन भएको हुनु पर्यो र यो ले कसलाई डेबिट गर्ने कसलाई क्रेडिट गर्ने भनेर भन्दाखेरि चाहिँ त्यो चार्ट अफ एकाउन्ट अन्तर्गतका लेजरको नामै लेख्नु पर्यो ल, अरू लेखेर भएन। यो 850 डेबिट भयो अनि नगद पनि 850 क्रेडिट भयो, सकिहाल्यो। अब यसको हामी के गरौँ त भन्दा लेजरमा लैजाउँ।
लेजरमा लिएर जाँदाखेरि चाहिँ के गर्ने भयौँ त भन्दा सबैभन्दा पहिला हामी मसलन्दा खर्च भन्ने लेजरमा जाने भयौँ। मसलन्दा खर्च भन्नेमा लेजरमा गयौँ हामीले मसलन्दा खर्च भनेर लेजर बनाएका छौँ कि छैनौँ भनेर हेर्नु पऱ्यो। अब हामीसँग लेजर त हुन्छ होइन, अब चार खाता भर्ने बेला कसरी भर्ने भनेर हामी त्यतिखेर हेरौँला। अब अहिले चाहिँ यहाँ मसलन्दा खर्च भन्ने लेजर बनाएको छौँ जस्तो लागेन। सम्पत्ति जायदाद तथा उपकरण, भुक्तानी दिन बाँकी, आवधिक बचत, आबद्धता, कर्मचारी ब्याङ्क हिसाब, ऋण लगानी, धरोटी हिसाब खाता। ल एउटा लेजर हामी यहाँ बनाइहालौँ। अब हामी यहाँ एउटा लेजर बनाउँ, मसलन्दा खर्च खाता। अब मसलन्दा खर्च खाता भनेको के हो? खर्च हो यो भनेको। खर्च भनेको बाई नेचर के हुन्छ अरे? खर्च भनेको बाई नेचर डेबिट हुन्छ कि क्रेडिट हुन्छ? खर्च भनेको बाई नेचर डेबिट हुन्छ। अब हामीले खर्चको चाहिँ लेजर पोस्टिङ गर्दैछौँ, खर्च भन्ने लेजरमा लिएर गएर राख्दैछौँ भने पछाडि अब हाम्रो जर्नल भाउचर हेरौँ त। जर्नल भाउचरमा श्रेष्ठ स्टेसनरीबाट 850को फोटोकपी पेपर खरिद गरियो भनेको नगदमा खरिद गरियो भनेर बुझौँ। अहिले हामीलाई सामान्यतया हामीले के भनेको थियौँ, श्रेष्ठ स्टेसनरी भनेर नाम आयो भनेदेखि यो उधार हो भनेर बुझ्नुपर्छ है। अकाउन्टमा चाहिँ हामीले के अब अहिले चाहिँ हामीले ठिकै छ नगद गऱ्यौँ, केही फरक परेन। तर अकाउन्टमा यदि नाम उच्चारण भएर आयो र नगदको कारोबार देखाइएन भने त्यो चाहिँ उधारोमा कारोबार गरिएको भनेर बुझ्नु पर्यो है यहाँहरूले बुझ्दाखेरि। अब यसलाई नगद हिसाबको सट्टा श्रेष्ठ फर्निचरी के अरे श्रेष्ठ स्टेसनरी भनेर लेख्नु भएको छ लेख्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यही भएर हामीले क्वेसनलाई नै भएर सच्याइदिउँ, फोटोकपी पेपर नगदमा खरिद गरियो भनेर लेखौँ है। के भयो, के बुझ्ने अरे, जब नाम आयो अनि नगदमा भनेर उल्लेख गरिएन भने त्यो उधारोमा भनेर बुझ्नु पर्यो। अब मसलन्दा खर्च भनेर 850 केमा छ, डेबिटमा छ कि क्रेडिटमा छ? हेर्नु त, मसलन्दा खर्च डेबिटमा छ कि क्रेडिटमा छ?
डेबिटमा छ सर, डेबिट।
डेबिटमा छ।
डेबिटमा छ है। भनेपछि अब हामीले मसलन्दा खर्चको लेजरमा पनि केमा राख्नु पर्यो? डेबिटमै राख्नु पर्यो होइन त। 850 भनेर डेबिटमै राख्नु पर्यो। कति रकम राख्ने भनेको थियो, त्यसमा जति छ त्यति नै 850 भनेर राख्नु पर्यो। अब पार्टिकुलर भन्ने ठाउँमा चाहिँ हामीले के लेख्ने भनेर चाहिँ हामी कन्फ्युज हुनु भएन। के कारणले 850 डेबिट भएको हो त, मसलन्दा खर्चमा के कारणले 850 डेबिट भएको हो त भन्दा नगद हामीले तिरेको भएको हुनाले होइन त। नगद हामीले तिरेको भएको हुनाले भनेको त्यो चाहिँ केबाट भएको कारोबार हो भन्दा नगदबाट भएको कारोबार हो भनेपछि नगद हिसाब भनेर विवरणमा चाहिँ नगद हिसाब भनेर लेख्ने। अब ब्यालेन्स चाहिँ यो 850 डेबिट भयो कि क्रेडिट ब्यालेन्स हो? यो ब्यालेन्स भनेको चाहिँ डेबिट ब्यालेन्स हो कि क्रेडिट ब्यालेन्स हो भन्दाखेरि हेर्नुहोस् त कतापट्टि बढी छ त्यतैपट्टि लेख्ने। यहाँ 850 त बढी छ नि, डेबिटमै बढी छ नि त, त्यो भएर यो डेबिट ब्यालेन्स हो। अब डेबिट ब्यालेन्स हुने आइटममा यहाँ एक दुईवटा थप्छु ल म, त्यत्तिकै यहाँहरूलाई देखाउनलाई मात्रै गरेको मैले यो चाहिँ, यहाँहरूले अलिकति हेर्नु होला। डेबिट हुने आइटममा हेर्नुहोस् है, डेबिट हुने आइटममा ब्यालेन्स कसरी निकाल्दै जाने भनेदेखि अघिल्लो ब्यालेन्ससँग डेबिट जोड्ने क्रेडिट घटाउने। डेबिट हुने आइटमहरूको लेजर बनाउँदै गर्दाखेरिमा अघिल्लो ब्यालेन्ससँग अथवा डेबिटसँग डेबिट जोड्ने क्रेडिट घटाउने, अघिल्लो ब्यालेन्ससँग डेबिट जोड्ने क्रेडिट घटाउने। अब यो सुरुको के गर्ने त सर? सुरुमा त अघिल्लो ब्यालेन्सै थिएन नि त, जेरो थियो नि त होइन त। त्यही भएर जेरोसँग डेबिट जोडेको क्रेडिट घटाएको, सिम्पल है। त्यो चाहिँ यहाँहरूले प्र्याक्टिस गर्दै गर्दाखेरि बुझ्नुहुन्छ है त। अब अर्को 7 नम्बरमा कृषि सहकारी सङ्घको चेकबाट कर्मचारीको तलब भुक्तानी गरियो। अस्ति नै हामीले एउटा तलब 15 गतेदेखि लागू हुने गरेर 15,000 तलब शर्मिला श्रेष्ठलाई नियुक्ति गरेको थियो नि त होइन। अब शर्मिला श्रेष्ठलाई 15,000 तलब चाहिँ कहाँबाट दिएछ त भन्दा कृषि सहकारी सङ्घको चेकबाट दिएछ। हामीले पहिला पैसा दिँदाखेरि चाहिँ भुक्तानी दिन बाँकी भनेर राखेका थियौँ 7,500, 15,000 उहाँको मासिक तलब थियो, 15 दिन उहाँले काम गर्नुभएको थियो होइन त। अब यसको जर्नल भाउचर बनाउँ। पहिला जर्नल भाउचर बनाउँदाखेरि भुक्तानी दिन बाँकी हिसाब, पहिला भुक्तानी दिन बाँकी थियो नि त यो त होइन, भुक्तानी दिन बाँकी थियो। अब त्यो भुक्तानी दिन बाँकीबाट भुक्तानी दिनु पर्यो भने पछाडि त हाम्रो कहाँ चल्ने भयो? भुक्तानी दिन बाँकी हिसाब भन्नेमा चल्नु पर्यो। अब भुक्तानी दिन बाँकी भनेको चाहिँ के हो? दायित्व हो, लियाबिलिटी हो। अब यहाँ लियाबिलिटी बढ्यो कि घट्यो? भुक्तानी दिन बाँकी थियो, दियौँ, बढ्यो कि घट्यो भन्नुहोस् त? लियाबिलिटी दायित्व घट्यो,
घट्यो।
दियो भने घट्यो सर।
घट्यो होइन। अनि कृषि सहकारी सङ्घको पैसा चाहिँ, कृषि सहकारी सङ्घमा हाम्रो पैसा थियो होइन। कृषि सहकारी सङ्घमा उदाहरणको लागि हामीसँग 15,000 पैसा थियो, त्यसमध्ये 7,500 रुपियाँ पैसा चाहिँ हाम्रो तलब भनेर दियौँ। भनेपछि कृषि सहकारी सङ्घ भनेको हाम्रो लागि के हो? एसेट्स हो, हाम्रो पैसा छ नि त त्यहाँ त, भनेपछि हाम्रो त्यो लागि एसेट्स हो। अब त्यो एसेट्स चाहिँ बढ्यो कि घट्यो त हामीले पैसा चेक दिइसके पछाडि?
दिइसके पछाडि घट्छ सर।
घट्यो, त्यो उहाँको एसेट्स पनि घट्यो। किन घट्यो त भन्दा चेक दिइसकेपछि त त्यो 7,500 त लगेर दिने हुनुभयो नि त, होइन? हाम्रो कर्मचारीले लगेर दिने हुने भयो भने पछाडि अब लायबिलिटी घट्यो डेबिट, बढ्यो क्रेडिट, सम्पत्ति बढ्यो डेबिट, घट्यो क्रेडिट भने पछाडि भुक्तान दिन बाँकी तलब 7500 डेबिट भयो अनि कृषि सहकारी सङ्घ घट्यो 7500 क्रेडिट भयो है त। ठिक छ, यसलाई हामी लेजर पोस्टिङ गरौँ। लेजर पोस्टिङ गर्दाखेरि भुक्तानी दिन बाँकी हिसाब तलब भनेर 7500 डेबिटमा आएको छ। अब यहाँ हेर्नुहोस् है, हामीले भुक्तानी दिन बाँकी तलब भनेर छुट्टै लेजर बनाएका छौँ कि छैनौँ भन्दा भुक्तानी दिन बाँकी यहाँ सँगै रहेछ, नजिकै आएछ यो चाहिँ। ल, भुक्तानी दिन बाँकी तलब भनेर कर्मचारी तलब हिसाब दायित्व क्रेडिट भनेर बनाएका रहेछौँ होइन। 7500 हामीसँग क्रेडिट ब्यालेन्स रहेछ। अब भयो के भन्दाखेरि भाउचर डेट त यो भाउचर डेट भइहाल्यो, आजकै भाउचर डेट, सरी आजको भाउचर डेट भइहाल्यो। अब यहाँ हेर्नुहोस् त, यो जर्नल भाउचरमा भुक्तानी दिन बाँकी तलब हिसाब भनेर 7500 डेबिट भएको छ कि क्रेडिट भएको छ?
Debit, debit.
Debit भएको छ भनेपछि हामीले पनि के गर्नु पर्यो, यहाँ डेबिटै गर्नु पर्यो। कतिले गर्नु पर्यो? त्यही 7500ले डेबिट गर्नु पर्यो हो। अनि यहाँ हामीले के लेख्नु पर्यो त, यहाँ चाहिँ न्यारेसनमा अथवा के अरे पार्टिकुलरमा चाहिँ के लेख्नु पर्यो त भन्दा के कारणले भएको त, त्यही भुक्तानी दिन बाँकी तलब थियो, त्यो तलब दियो होइन त। अनि अब यसमा यसको ब्यालेन्स निकाल्नु पर्यो। त्यसको ब्यालेन्स यहाँ अब हामीले अहिले त्यतिकै छोडौँ। यसको ब्यालेन्सलाई हामीले के भनेको थियौँ, यो क्रेडिट आइटम हो। यहाँ हेर्नुहोस् त, यो भुक्तानी दिन बाँकी भने पछाडि यो क्रेडिट आइटम हो। क्रेडिट आइटममा ब्यालेन्ससँग डेबिट जोड्ने, क्रेडिटलाई क्रेडिट आइटममा ब्यालेन्ससँग डेबिट जोड्ने, क्रेडिट के अरे डेबिट घटाउने, क्रेडिट जोड्ने भनेको यहाँले हाम्रो यहाँनिर अघि नै भनेको थियौँ नि, जुन यही रुल लगाएको है, यति रुल चाहिँ यहाँहरूले सम्झिनुपर्छ। डेबिटमा डेबिटै जोड्यो भने जोडिन्छ, क्रेडिटमा क्रेडिटै जोड्यो भने चाहिँ जोडिन्छ कि। अनि ठ्याक्कै घटाउनुको लागि चाहिँ उल्टो गर्नु पऱ्यो नि त, त्यही रुल लगाएको है यहाँ। यसरी चाहिँ हामीले लेजर पोस्टिङ गर्न सक्छौँ। यो भयो। अब राममाया मुक्तानबाट 2 लाख रुपियाँ 7% ब्याजमा एक वर्ष मुद्दती बचत प्राप्त गरियो भने त एकदम भेरी सिम्पल भइहाल्यो। मुद्दती बचत हामीले प्राप्त गऱ्यौँ। मुद्दती बचत प्राप्त गर्दाखेरि नगदमा प्राप्त गरेका रहेछौँ। नगद हाम्रो सम्पत्ति हो, सम्पत्ति बढ्यो डेबिट। अनि आवधिक बचत हिसाब खाता भनेर त्यो चाहिँ हाम्रो लागि दायित्व हो। आवधिक बचत त भोलि फिर्ता गर्नुपर्ने हुन्छ, त्यो हाम्रो लागि दायित्व, दायित्व बढ्यो, दायित्व बढ्यो क्रेडिट। मैले यसलाई मुखैले भन्ने, अनि यसलाई चाहिँ यहाँहरूले प्र्याक्टिस पनि गर्नु होला है त। यो म तिनवटा चाहिँ यहाँ मैले अघि नै भनेको थिएँ, दुईवटा म गर्छु, तिनवटा चाहिँ यहाँहरूले गरेर पठाउनुपर्छ है। यो चाहिँ हरिमाया सिलवाललाई कुखुरा पालनका लागि 13,000 रुपियाँ ऋण लगानी गरियो। 13,000 रुपियाँ ऋण लगानी गरियो भने पछाडि ऋण लगानी गरियो कसलाई? हरिमाया सिलवाललाई लगानी गरियो भने पछाडि ऋण लगानी नै त भोलि पर्सि हामीलाई फिर्ता पाउँछौँ नि त, ब्याजसहित फिर्ता पाउँछौँ भनेपछि त्यो हाम्रो लागि अहिले के हो? सम्पत्ति हो, पाउनुपर्ने हिसाब जस्तै भयो। हामीले कसैलाई दियौँ हाम्रो पैसा, खल्तीमा भएको पैसा भनेपछि त्यो हाम्रो सम्पत्ति भयो र त्यो सम्पत्ति बढ्यो, पाउनुपर्ने त बढ्यो नि त होइन। त्यो भएको कारणले गर्नाले डेबिट भयो। हामीसँग भएको पैसा क्यास, भल्टमा काउन्टरमा भएको क्यास पैसा गयो, क्रेडिट भयो, सिम्पल। त्यो हिसाबले यहाँहरूले यो 13,000 पाँच के अरे 1,35,000 चाहिँ ऋण लगानी हिसाब डेबिट, किन सम्पत्ति बढ्यो, अनि नगद हिसाब क्रेडिट, किन सम्पत्ति घट्यो। त्यो हिसाबले अब यहाँहरूले लेजर पोस्टिङ पनि गर्नुहोला। अनि अर्को प्रभु रेमिटमा रेमिटको काम गर्ने सम्झौता गरी 5 लाख रुपियाँ धरौटी जम्मा गरियो। यहाँहरूले कसले गर्नुभएको छ? प्रभु रेमिटमा सम्झौता गरियो, सम्झौता गरेर चाहिँ 5 लाख रुपियाँ धरौटी राखियो आर्थिक कारोबार गर्नको लागि। भनेपछि त्यो धरौटी रकम त हामीले भोलि पर्सि हामी अब कारोबार गर्दैनौँ, तपाईँसँगको सम्झौता अब रद्द गर्ने भनेदेखि त हामीलाई पैसा फिर्ता चाहियो नि त होइन। त्यो भएको हुनाले धरौटी रकम हिसाब भनेर, धरौटी हिसाब खाता भनेर सम्पत्ति मानेर त्यसलाई डेबिट गऱ्यौँ। अनि हामीले हामीसँग भएको नगद पैसा चाहिँ दियौँ। नगद पैसा दिइसके पछाडि चाहिँ क्रेडिट भयो। अब यसको पनि यहाँहरूले लेजर राख्नु पर्यो। यो 8, 9, 10 तिनवटाको चाहिँ लेजर राख्ने जिम्मेवारी यहाँहरूको है। के छ, ठिक छ? यो तिनवटाको लेजर राख्न सकिन्छ नि होइन? सकिँदैन भने फेरि छलफल गरौँला, तर यहाँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अलिअलि थोर बहुत प्र्याक्टिस गर्नुभयो भनेदेखि सजिलो हुन्छ।
हुन्छ सर, यो अब अर्को क्लासमा सल्लाह गरौँला हामीले सकेनौँ भने।
हुन्छ। यो लेजर बनाएर यदि यहाँ लेजर छैनन् भने त्यस्तै यस्तै गरी लेजर नयाँ क्रिएट गरेर यहाँहरूले यो गर्नुहोला। अमित सर के भन्दै हुनुहुन्थ्यो यहाँले? अघि नै मैले म्युट गरिदिएँ कि हजुरले बोल्दै गर्दाखेरि अलिअलि ब्याकग्राउन्ड नोइज आइरहेछ, त्यही भएर।
केही होइन सर।
अब हामीले यसलाई आज टुङ्गो हुन्छ, अब अलिकति थोरै अलिकति अगाडि बढ्छौँ ल। यो चाहिँ यहाँहरूलाई होमवर्क, म यहाँहरूलाई एक्सट्र्याक्ट गरेर यो दिन्छु। अब हामीले लेजरको अलिकति थोरै थ्योरी पढौँ है। थ्योरी, यो थ्योरी मात्रै छ, यसमा अलिकति यहाँहरूले ननिदाइकन सुनिदिनु है त। यो माथिका लेखापालन अन्तर्गत यो त्यो भन्ने कुराहरू हामी भन्दैनौँ। अब हामीले अस्ति के भनेको थियौँ भने सामान्यतया सहकारी संस्थाका चारवटा मुख्य खाताहरू हुन्छन्। भन्नुहोस् त, त्यो चारवटा मुख्य खाताहरू के के हुन्?
दायित्व, सम्पत्ति, आम्दानी र खर्च।
दायित्व, सम्पत्ति, आम्दानी र खर्च, यो चारवटा मुख्य खाताहरू भए होइन, ठ्याक्कै त्यही नै हो। हामीले चार खाताको अलिअलि प्र्याक्टिस हेर्दैछौँ ल। अब दायित्व खाता भनेको जुन फारम नम्बर 5 अन्तर्गत पर्छ, हिसाब नम्बर 10 देखि हिसाब नम्बर 70 सम्म भनेको, हिसाब नम्बर 10 देखि हिसाब नम्बर 70 भनेको के हो भनेर चाहिँ कहाँ हेर्नु पर्यो त अब तपाईँहरूले भन्दा यो चार्ट अफ एकाउन्टमा हेर्नु पर्यो। मैले जुन चार्ट अफ एकाउन्ट यहाँहरूलाई पठाएको छु नि, ग्रुपमा पठाएको छु, त्यो ग्रुपमा पठाएको चार्ट अफ एकाउन्ट हेर्नु पर्यो होइन त। यहाँ के भनेको छ भनेदेखि दायित्व खाता फारम नम्बर 5 भने पछाडि दायित्व खाता यहाँनिर हेर्दाखेरि आम्दानी सुरुमै हुन्छ कि दायित्व त सुरुमै 10 देखि 70 नम्बरसम्मको खाताहरू यसरी 10 देखि 70 भनेको यो लेखा कोडहरू हो है। 10 देखि 70 सम्म भनेको लेखा कोड हो। यसरी चाहिँ दायित्व खाताहरू आउने भयो। दायित्व खाता अन्तर्गत चाहिँ जति पनि हाम्रो सहकारी संस्थाले दिनुपर्ने छ, भुक्तान दिनुपर्ने छ, ती सबै चाहिँ दायित्व खाता अन्तर्गत आउँछन्। जस्तो हाम्रो के के आउँछ दायित्व खाता अन्तर्गत भनेर भन्दाखेरि सबैभन्दा पहिला त सेयर आउने भइहाल्यो, कोष आउने भयो। अब कोषहरू अन्तर्गत जगडा कोष, संरक्षित फिर्ता कोष, सबै कोषहरू है, यावत सबै खालका कोषहरू, अन्य कोषहरू सबै आउने भयो। त्यस पछाडि बचत निक्षेपहरू आउने भयो। अनि त्यसभन्दा पछाडि तिर्नुपर्ने ऋण, हामीले कसै कतै बाहिर बाह्य संस्थाहरूबाट ऋण लिएका छौँ भने त्यो कुराहरू आउने भयो। अनुदानहरू आउने भयो। अनुदान अन्तर्गत पनि पुँजीगत अनुदान है, अनुदान दुई किसिमका हुन्छन् भनेर हामीले सुरुमा त्यो टर्म्सहरू पढ्ने बेलामा अलिकति छलफल गरेका थियौँ। यदि यहाँहरूको क्लास छुटेको छ भने त्यो चाहिँ युट्युबमा गएर हेर्नु होला, त्यो थ्योरी हो होइन। थ्योरी कुराहरू चाहिँ यहाँहरूले युट्युबमा गएर हेर्नुभयो भने 2-3 दिन त हामीले थ्योरी नै गरेका छौँ, थ्योरी पनि बुझ्न जरुरी छ। अनि अरू अन्य किसिमका चालु दायित्वहरू हुने भए होइन, अनि तिर्नुपर्ने कुराहरू, तिर्नुपर्ने कर, स्रोतमा करकट्टी, अभिवृद्धि, मूल्य अभिवृद्धि कर यदि छन् भने मूल्य अभिवृद्धि कर होइन, अनि तिर्नुपर्ने दीर्घकालीन खालका दायित्वहरू, एक वर्षभन्दा बढी अवधि लगाएर तिर्नुपर्ने दायित्वलाई हामी दीर्घकालीन दायित्व भन्छौँ होइन। त्यस्ता खालका दीर्घकालीन दायित्वहरू छन् भनेदेखि चाहिँ हामी त्यो सबै के हो त भन्दा दायित्व हो। दायित्व चाहिँ हाम्रो फारम नम्बर 5 अन्तर्गत रहन्छ है। यहाँनिर हामीले फारम नम्बर 5 भनेर भनेका छौँ। अब यसमा के हुन्छ त भन्दा ढिलो चाँडो आफ्ना सदस्य, कर्मचारी, ऋणदाता वा अन्य कसैलाई बुझाउनु पर्ने, तिर्नुपर्ने रकमहरू चाहिँ हामीले चार खाता भर्दै गर्दाखेरि दायित्व खाता अन्तर्गत चढाउँछौँ है। 1 देखि 70 नम्बरसम्मका हिसाबहरू पर्छन्। यो परिचयहरू माथि नै भइसकेको छँदैछ होइन। डेबिट क्रेडिट बाँकी मलहरू हुन्छन्, जसमा क्रेडिट रकमबाट डेबिट रकम घटाई बाँकी उल्लेख गरिन्छ। क्रेडिट रकमबाट डेबिट रकम घटाई अघि नै हामीले भनेका छौँ नि त, यहाँ लेजर प्र्याक्टिस गर्दै गर्दाखेरि होइन। यदि दायित्व खाता हो भनेदेखि क्रेडिट जोड्ने, डेबिट घटाउने, दायित्व खाता हो भने क्रेडिट जोड्ने, डेबिट घटाउने। अब चार खाता चाहिँ कस्तो हुन्छ त सर भने दायित्वको चार खाता यस्तो हुन्छ है। चार खाता मध्ये दायित्व खाता फारम नम्बर 5 चाहिँ यस्तो हुन्छ। यसमा सबैभन्दा पहिला मिति हुन्छ, अनि त्यसमा पछाडि भाउचर नम्बर हुन्छ लेख्नु पर्यो, अनि विवरण, कारोबारको विवरण लेख्नु पर्यो होइन। अनि अब यसमा प्रत्येक हिसाबहरूको यसरी हिसाब नम्बर 10, 20, 30, 40, 50 को यसरी राखेको हुन्छ। चार खाता चाहिँ हामीले हाम्रो सहकारी संस्थाले बनाउन पनि सक्छ, धेरै चाहिने हो भनेदेखि, होइन भनेदेखि चाहिँ नेप्सकोन जिल्ला सहकारी सङ्घहरू मार्फत बिक्री पनि हुन्छ, हामीले सजिलैसँगले किन्न सक्छौँ। अब यो भर्ने बेलामा चाहिँ दायित्व शीर्षक भएको हुनाले भर्ने बेलामा चाहिँ हामीले के गर्नु पर्यो बाँकी जोड्ने बेलामा चाहिँ भने होइन, अब एउटा दुइटा यहाँहरूले भाउचर बनाएर भरेर राख्नु भए पनि हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ हामीले के गर्यौँ त भन्दा यहाँ सेयर बापतको रकम प्राप्त भयो भनेर एउटा बनाइहालौँ न थोरै है, थोरै सानो, सरी, रकम रु 5000 प्राप्त भयो भनेदेखि अब यसको जर्नल भाउचर के हुन्छ? सबैभन्दा जर्नल भाउचर त हरेकमा जर्नल भाउचर भएरै जानु पर्यो। जर्नल भाउचर यसमा के हुन्छ त भन्दा cash account debit to share account, journal voucher त हुने यही हो होइन त। Cash account debit to share account 5000 भनेदेखि अब हामीले दायित्व खाता भर्दैछौँ भने दायित्व भनेको के हो? यो सेयर भनेको त हाम्रो लागि दायित्व भयो नि त होइन। हो, यो सेयर चाहिँ अब हामीले के गर्छौँ भने मिति लेखेको ठाउँमा भाउचरको मिति लेख्छौँ, भाउचरको मिति लेख्छौँ। भाउचर सङ्ख्या भनेको ठाउँमा चाहिँ त्यो भाउचरको भाउचर नम्बर, कति नम्बरको भाउचरमा चाहिँ आएको हो त यो कुरा, त्यो भाउचर नम्बर हामीले उल्लेख गर्छौँ। अब विवरण भनेको ठाउँमा चाहिँ हामी के लेख्छौँ त भन्दा नगदमा आएको भएको हुनाले हामीले नगद भनेर लेख्छौँ। अनि सेयर अब यहाँ डेबिटमा छ क्रेडिटमा छ हेर्नुहोस् त, सेयर भन्नुहोस् त, सेयर डेबिटमा छ क्रेडिटमा छ? भाउचरमा क्रेडिटमा छ भनेपछि हामीले पनि यहाँ
क्रेडिटमा।
क्रेडिटमा छ।
के गर्छौँ त भन्दा क्रेडिटमै लेख्छौँ। अब बाँकी भनेको ठाउँमा चाहिँ हामी के गर्छौँ? बाँकी भनेको ठाउँमा के गर्ने रे यो क्रेडिट आइटमहरूको? अब यो सुरुकोमा त जेरो भइहाल्यो, सुरुको ब्यालेन्सै छैन, जेरो भयो। ब्यालेन्स छ भने ब्यालेन्स लेख्नु पर्यो। क्रेडिट चाहिँ जोड्छौँ, डेबिट चाहिँ घटाउँछौँ है। क्रेडिट जोड्ने, डेबिट घटाउने। अब यो अघिल्लो, अब हामीले अर्को भाउचर उठाउँ भनेदेखि अघिल्लोको बाँकीसँग क्रेडिट जोड्ने, डेबिट चाहिँ घटाउने। अब यो 5000 सेयर मध्ये 2000 सेयर चाहिँ हामीले फिर्ता गऱ्यौँ भने सेयर फिर्ता गर्दाखेरि त के भयो? Share account debit to cash account भयो नि त फिर्ता गर्दाखेरि त, होइन? त्यस्तो अवस्थामा चाहिँ के हुने भयो त भन्दा 2000 डेबिटमा लेखिने भयो। अनि हेर्नुहोस् त, 2000सँग 5000सँग 2000 के गरियो? घटाइयो नि त, होइन त? भनेको लायबिलिटी आइटमहरू, दायित्व खाताका आइटमहरू क्रेडिट जोड्ने, डेबिट घटाउने। अब यहाँहरूले कुनै कुनै संस्थाहरूमा प्र्याक्टिस यस्तो हुनसक्छ है, त्यो पनि म भनिहाल्छु। प्र्याक्टिस के हुनसक्छ भने डेबिट माइनस क्रेडिट यसरी यसरी पनि प्रेजेन्ट गर्ने गर्नुभएको हुनसक्छ। योसँग यसलाई प्लसै गर्ने, यसलाई माइनसै गर्ने भनेको यस्तो खालको सफ्टवेयरमा पनि यस्तो हुन्छ है कुनै कुनै। अब यो गर्नु गलत चाहिँ हुँदैन आफैमा, तर झुक्क्याउने सम्भावना चाहिँ एकदमै प्रबल हुन्छ कि यसले झुक्क्याउने सम्भावना चाहिँ प्रबल हुन्छ यो माइनस आएको, माइनस सिग्नेचर, माइनस साइनको कारणले गर्नाले। र हामी सामान्यतया यस्ता खालका माइनस साइनहरूको त्यति धेरै प्रयोग गर्दैनौँ हाम्रो देशमा। र हामीले अडिट सिलसिलामा जाँदै गर्दाखेरि पनि कुनै लेजरहरू, जस्तो हामीले दायित्व खाता अन्तर्गत लेजरहरू हेरिरहेछौँ र त्यसमा काहीँ कतै माइनस देख्यौँ अथवा सम्पत्ति खाताहरू हेरिरहेछौँ, काहीँ कतै माइनस देख्यौँ भने त्यहाँ काहीँ न काहीँ केही न केही फ्रड भयो अथवा केही तलमाथि छ है भनेर गेस गर्छौँ के। त्यो भएर सकेसम्म यस्ता खालका यसरी गर्नुभन्दा यहाँहरूलाई सजिलो चाहिँ के हुन्छ भनेदेखि क्रेडिट जोड्ने, डेबिट हटाउने गर्नुभयो भनेदेखि चाहिँ एकदमै सजिलो हुन्छ है त। अब त्यसरी गर्नु होला। दायित्व खाताको यो चार खाता हाम्रो यो भयो। र अर्को हुन्छ हामीसँग चार खातामध्ये दोस्रो खाता चाहिँ सम्पत्ति तथा जायदाद खाता। यो हाम्रो दायित्व खातालाई पुँजी तथा दायित्व खाता पनि भन्छौँ है, पुँजी तथा दायित्व खाता पनि भन्छौँ ल, किनभने यसमा सेयर पुँजी र कोषका कुराहरू पनि आउँछन् नि त, त्यही भएर दायित्व खातालाई हामीले पुँजी तथा दायित्व खाता भन्छौँ। अर्को हुन्छ सम्पत्ति तथा जायदाद खाता। सम्पत्ति तथा जायदाद खातालाई हामी फारम नम्बर 4 भनेर भन्छौँ। फारम नम्बर 4मा चाहिँ हाम्रो सहकारी संस्थाको स्वामित्वमा भएका है, हाम्रो संस्थाको स्वामित्व हुनु पर्यो। संस्था छ, हाम्रो संस्थाको भवन पनि छ, तर त्यो भवन चाहिँ हाम्रो नाममा छैन, भवन चाहिँ नगरपालिकाले बनाइदिएको, नगरपालिकाकै नाममा छ, अथवा एउटा त्यो के भन्छ ऐलानी जग्गामा बनाएको, ऐलानी जग्गामै छ भने चाहिँ त्यसलाई हामीले सम्पत्ति मान्दैनौँ। भनेको सहकारी संस्थाको स्वामित्वमा रहेको धन, माल, जायजेथा, मालशेष होइन, अनि पाउनुपर्ने हाम्रो हकभोग लाग्ने, संस्थाको हकभोग लाग्नेहरूलाई चाहिँ हामी सम्पत्ति खाता अन्तर्गत राख्छौँ। यसको लागि हामीले सबभन्दा पहिला के गर्नु पर्यो? जर्नल भाउचर बनाउनु पर्यो। त्यो जर्नल भाउचरको लेजर पोस्टिङ काम नै चाहिँ के हो त? चार खाता भर्ने काम हो। अब यसमा हिसाब नम्बर 80 देखि 140 सम्मका कुराहरू पर्छन् भनेर भनेको छ। सम्पत्ति खाता भनेको चाहिँ हेर्नुहोस् त, यो सबै चाहिँ हाम्रो सम्पत्ति खाता हो। सम्पत्ति खाता अन्तर्गत 80 नगद वा नगद सरहदेखि ब्याङ्क भनेको 90, लगानी भनेको 100 होइन, अन्य चालु सम्पत्ति भनेको 120, मालशेष भनेको 130, मालशेष भनेको इन्भेन्टोरी है, क्लोजिङ स्टक, अनि 140 भनेको जैविक सम्पत्ति। यिनीहरू चाहिँ हाम्रो सम्पत्ति खाता अन्तर्गत पर्छ। अब सम्पत्ति खातामा चाहिँ के हुन्छ त, के गर्ने त भन्दा डेबिट जोड्ने, क्रेडिट घटाउने, सिम्पल सम्पत्तिको होइन। अब यो एउटा उदाहरण पनि हामीले यहाँनिर अस्ति न गरेर राखेर आएका छौँ, त्यसैलाई अहिले एकचोटि सरस्वती हेरौँ। अब एउटा उदाहरण, जस्तो उदाहरण छ। अब भाउचरको मिति हामीले सबैभन्दा पहिला भाउचरबाटै चार खाता लाने हो, भाउचर नभरिकन त सम्भवै छैन। भाउचर भर्ने, भाउचर भरिसकेपछि भाउचरको मिति उल्लेख गर्ने, भाउचरको नम्बर उल्लेख गर्ने, सेयर उल्लेख गर्ने, अनि विवरण लेख्ने। विवरण लेख्दाखेरि चाहिँ के कारणले भएको हो, अघि नै ठ्याक्कै हामीले लेजर पोस्टिङ गर्नु र यो भनेको एउटै हो, यो भनेको लेजर नै हो, यो मुख्य खाता भन्छौँ अझ हामी यसलाई होइन, मुख्य खाता हो। अब जर्नल भाउचरमा डेबिट भएको छ भने डेबिटै गर्ने, क्रेडिट भएको छ भने क्रेडिटै गर्ने। तर विवरण लेख्ने बेलामा चाहिँ यहाँहरूले अलिकति ख्याल गरेर लेख्नुहोला। अनि बाँकी भनेकोमा चाहिँ डेबिट जोड्ने, क्रेडिट घटाउने।
यसरी चाहिँ नगद हिसाब, ब्याङ्क चल्ती हिसाब, लगानी हिसाब, ऋण दिएको हिसाब, पाउनुपर्ने हिसाब, सम्पत्ति जायदाद हिसाब, अन्य सम्पत्ति हिसाब चाहिँ यसमा आउँछ। अब यहाँ अलिकति कन्फ्युजन हुन्छ। ब्याङ्क चल्ती हिसाब, ब्याङ्क चल्ती हिसाब मात्रै 9 नम्बरमा आउँछ। यहाँले राख्नुभएको मुद्दती बचतहरू, यहाँले राख्नुभएको नियमित बचतहरू चाहिँ लगानी हिसाब अन्तर्गत आउँछ है, 100 नम्बरमा आउँछ है। त्यो चाहिँ यहाँहरूले ख्याल गर्नुहोला। मैले भन्न खोज्नु भएको कुरा बुझ्नुभयो कि बुझ्नु भएन, म दोहोऱ्याएर फेरि भन्छु। चल्ती खातामा भएको पैसाहरू मात्रै चाहिँ तपाईँको ब्याङ्क चल्ती हिसाब 90 नम्बरमा राख्ने होइन। अनि हामीले जम्मा गरेको मुद्दती बचतहरू जुन चाहिँ 3 महिनाभन्दा बढी समय बाँकी छ, आउन बाँकी छ पाक्नलाई भनेको, जस्तो उदाहरणको लागि अब यो चाहिँ अलिकति झन्झटिलो चाहिँ झन्झटिलो लाग्न सक्छ यहाँहरूलाई, पछि हामी एडजस्टमेन्ट पढ्ने बेलामा पनि अलिकति थोरै हेर्छौँ यसमा। जस्तो असार मसान्तको डेटमा चाहिँ ख्याल गर्नु पर्यो, अरू डेटमा चाहिँ ख्याल नगर्दाखेरि पनि। अथवा सामान्यतया 3 महिनाभन्दा बढीका मुद्दती बचतहरू छन् भने सिधै लगेर लगानी हिसाबमा राखेर जब म्याच्योर हुन्छ त्यसलाई चाहिँ ब्याङ्क हिसाबमा ल्याउनु भयो भने पनि राम्रो भयो, प्र्याक्टिस चाहिँ गुड प्र्याक्टिस चाहिँ होइन भने कम्तीमा असार मसान्तमा चाहिँ यहाँहरूले हेर्नै पर्यो। असार मसान्तमा हेर्दाखेरि असोज मसान्तसम्ममा म्याच्योर्ड हुने छन् मुद्दती बचतहरू यहाँहरूको भनेदेखि 9 नम्बरमा राख्न पाइयो मुद्दतीको हकमा, अरू लगेर लगानी हिसाब 100 नम्बरमै राख्नु पर्यो। र नियमित बचतहरू छाता सङ्गठनहरूमा गरेको नियमित बचत है, हामीले गरेको नियमित बचत, हामीले छाता सङ्गठनमा नियमित बचत गर्छौँ, राष्ट्रिय सहकारी ब्याङ्कमा नियमित बचत गर्छौँ भने त्यो नियमित बचत पनि हामीले 100 नम्बरमै राख्नु पर्यो, ऋण लगानी हिसाब खाता अन्तर्गतै राख्नु पर्यो। ल, यति चाहिँ यहाँहरूलाई सम्पत्ति तथा जायदादको कुरा पनि मैले यहाँ गरेर टुङ्ग्याएँ। अर्को छ हाम्रो फारम नम्बर 2 भनेको चाहिँ सामान खरिद तथा खर्च खाता। अब यो सामान खरिद तथा खर्च खाता अन्तर्गत चाहिँ सामान्यतया हाम्रो सहकारी संस्थाले व्यावसायिक प्रयोजनको लागि खरिद गरेको खरिद सामानहरू, तिनमा लाग्ने चाहिँ ढुवानी, ज्याला होइन, हाम्रो गोदामसम्म आइपुग्दाखेरि लागेको सबै खर्चहरू चाहिँ खरिद खर्च अन्तर्गत पर्छन् भनेदेखि खर्च भनेको चाहिँ हाम्रो सहकारी संस्थाको नियमित सञ्चालनको लागि आवश्यक परेका जति पनि खर्चहरू गरेका हुन्छौँ त्यो सबै खर्चहरू गरेको चाहिँ हाम्रो कहाँ आउने भयो त भन्दा खर्च खाता अन्तर्गत आउने भयो। अब यो खर्च र आम्दानीको चाहिँ यहाँहरूले के हेर्नुहुन्छ भने चार खातामा हेर्नुहोस् त, खर्च र आम्दानीको चाहिँ डेबिट क्रेडिट भन्ने ठाउँ हुँदैन। किनभनेदेखि किन होला डेबिट क्रेडिट हुने ठाउँ नभएको भन्दा खर्च भनेको बाई नेचर मोडर्न रुल भने पनि ट्रेडिसनल रुल भने पनि खर्च भनेको बाई नेचर डेबिट हुने आइटम हो। यो डेबिट डेबिट मात्रै हुँदै जान्छ हो, यो डेबिट डेबिट मात्रै हुँदै जान्छ, यसमा क्रेडिट भन्ने नै हुँदैन। क्रेडिट भयो भनेदेखि त मिस्टेक भएको भाउचर सच्याउनु पर्यो भने मात्रै क्रेडिट हुने, नत्र भने हुँदैन। अनि आम्दानी भनेको क्रेडिट हुने आइटम हो, त्यो जहिले पनि क्रेडिट क्रेडिट मात्रै हुन्छ, आम्दानी चाहिँ डेबिट हुँदै हुँदैन। सिम्पल हिसाबमा हेर्दाखेरि भनेको भाउचर करेक्सन गर्नको लागि रिभर्स भाउचर उठाउनु पर्यो भने मात्रै हुन्छ, नत्र भने सामान्य अवस्थामा हुँदै हुँदैन। त्यो भएर यसमा चाहिँ डेबिट क्रेडिट अनि यसमा कुल के अरे नेट कति भयो भनेर माथिको जति बाँकी कति भयो भनेर निकालिराख्न जरुरी हुँदैन। यसमा चाहिँ हरेक महिनाको यही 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 जोड्दै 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 हरेक महिनाको बनाइन्छ, राखिन्छ। अब यो हामीले चार खाता भर्ने बेलामा यो सम्पत्ति जायदाद र पुँजी तथा दायित्वहरूको चाहिँ बाँकी बाँकी हरेक हरेक पटक हरेक यो बाँकी चाहिँ जोड्दै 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 लगिराखेका हुन्छौँ होइन, जोडघटाउ गर्दै लगिराखेका हुन्छौँ भनेको ब्यालेन्स ब्यालेन्स निकालिराखेका हुन्छौँ। र हरेक मसान्तमा यसको ब्यालेन्स, जुन ब्यालेन्स भनेको बाँकी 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 रकमबाट हामीले निकालेर ट्रायल ब्यालेन्स बनाउँछौँ। ट्रायल ब्यालेन्स बनाउने बेलामा आज अलिकति ट्रायल ब्यालेन्स भ्याइएन, भोलि फेरि हेरौँला। र सम्पत्तिको र दायित्वको चाहिँ ब्यालेन्स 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 भनेको बाँकी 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 जोड चाहिँ एक ठाउँमा लगेर ट्रायल ब्यालेन्स बनाउँछौँ भने सामान खरिद तथा खर्च खाता र आम्दानी खाता है, सामान खरिद तथा खर्च खाता र आम्दानी खाताहरूको चाहिँ डेबिट क्रेडिट गर्ने भन्ने नै हुँदैन, किनभने सामान बिक्री तथा आम्दानी खाता जहिले पनि क्रेडिट नै हुन्छ फारम नम्बर 3। फारम नम्बर 2 भनेको चाहिँ सामान खरिद तथा खर्च खाता चाहिँ जहिले पनि डेबिट हुन्छ। त्यो कुरामा चाहिँ यहाँहरूले ख्याल गर्नु पर्यो। त्यति हो, यति नैमै टुङ्ग्याउने विचार गरेँ आज। चार खाता पनि म यहाँहरूलाई पठाउँछु, एकचोटि हेर्नुहोला। अनि यहाँहरूले चार खाता यसो जसले चार खाता प्र्याक्टिस गरिरहनु भएको छ उहाँहरूले पनि गर्नुहोला। चार खाता प्र्याक्टिस नगरेको, चार खाता नगर्ने साथीहरूले पनि यसो ट्राई चाहिँ गर्नुहोला, किनभने यो चाहिँ गभर्मेन्टहरूले हेर्दाखेरि चाहिँ चार खाता अनिवार्य रूपमा भरेको हुनुपर्छ भनेर भन्छ, त्यो हिसाबमा पनि अलिकति किसिमले तयारी चाहिँ हुनुपर्छ। अब यसको यो आम्दानी खाता र खर्च खाताको चाहिँ हामीले के गर्छौँ त भन्दा हरेक महिनाको टोटलहरूलाई क्यालकुलेसन गर्छौँ। हरेक महिनाको टोटल यति भयो, अनि अर्को महिना जाँदाखेरि अल्या गर्छौँ कि अघिल्लो महिनाको अल्या गर्छौँ र फेरि त्यो अर्को महिनासम्मको लागि जोड्छौँ। भनेको साउन महिनासम्मको यति, अनि भदौ महिनाको छुट्टै निकाल्छौँ र भदौ महिनामा साउन महिनाको जोडेर जम्मा यति गरेर त्यसरी हामी प्र्याक्टिस गर्नुपर्ने हुन्छ ल।
यो गर्दाखेरि अब आजलाई चाहिँ मैले यो मुख्य खाताहरू मात्रै गरेँ। भोलि म यहाँहरू सबैलाई यो नै पनि पठाइदिन्छु, एकचोटि सर हेर्नु होला। हस्, आजलाई यति गरेँ। हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार।